सम्पूर्ण नेपालीवासी, देश विदेशमा रहनुभएका र मेरो क्षमता हेर्नुभएका सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। विगतमा मैले जुन जुन तरिकाले आफ्नो क्षमता प्रदर्शन गरेँ, किताबको क्षमताहरू मैले देखाएँ, त्यसमा विभिन्न तौर तरिकाबाट मानिसहरूले टीका टिप्पणी गर्न थाल्नुभयो अनावश्यक रूपमा र आफै नै न्यायाधीश बन्न थाल्नुभयो। सत्य के हो, तथ्य के हो नबुझिकन एनालाइसिस गर्न थाल्नुभयो। अब यो सबै भ्रमलाई चिर्नका लागि माघ 18 गते काठमाडौँमा भव्य कार्यक्रम हुँदैछ। त्यो कार्यक्रम स्थलमा मिडियादेखि लिएर जो जोले मलाई विरोध गर्नुभएको थियो उहाँहरू सबैजना त्यो कार्यक्रम स्थलमा आउनुहोला। र सँगसँगै पहिलाभन्दा मेरो अहिले क्षमता पुरै विकसित भएको छ। पहिला मान्छेहरूलाई शङ्का कुन तरिकाले भयो भने कोठाभित्र जानु पर्थ्यो, अरूले भनेको प्रश्नको जवाफ कपीमा लेखेर देखाउनु पर्थ्यो र केही घन्टा मैले ध्यान गर्नु पर्थ्यो। अहिले पुरै क्षमता विकसित भएको छ। अहिले ध्यान गर्नु पनि पर्दैन, कोठाभित्र पनि जानु पर्दैन र मिडियाहरूले सोधेको प्रश्नहरूको जवाफदेखि लिएर वरिपरि त्यो कार्यक्रममा आएका विज्ञ व्यक्तित्वहरूले सोधेका प्रश्नहरूको जवाफ मैले मुखले नै दिन सक्नेछु। हजुरहरूले जुनसुकै तरिकाबाट पनि क्वेसनहरू लिएर आउन सक्नुहुन्छ, किताबहरू लिएर आउन सक्नुहुन्छ, जस्तासुकै प्रश्नसँग पनि म जुझ्न तयार हुनेछु। साँच्चीकै यदि मसँग क्षमता भएन भने यो विधाबाट म विलिन भएर जानेछु, तर क्षमता सत्य छ, संसारलाई जित्ने तरिकाले यो म कार्यक्रमहरू गर्दैछु र दुधको दुध पानीको पानी छुट्टिने गरेर म यो कार्यक्रमहरू गर्दैछु। र यो कार्यक्रम सकिए लगत्तै म आफूसँग भएको क्षमता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाँड्न थाल्नेछु, आफूभित्र भएको खुबीलाई प्रदर्शन गर्नेछु र नेपाल देशको नाम विश्व जगतमा रोशन गर्ने गरी काममा म लाग्नेछु। र सँगसँगै मैले लगभग काठमाडौँमा भएभरिका किताबहरू मैले आफ्नो दिमागमा राखिसकेको छु र त्यस कार्यक्रममा हजुरहरूले जतिसुकै सयौँ हजारौँ प्रश्न ल्याए पनि म त्यो प्रश्नहरू एकैछिन 1-2 सेकेन्ड मात्र छुनेछु र त्यस पछाडि म हजुरको प्रश्नको जवाफ दिनेछु। धन्यवाद।